अब यस कविताको लिटरल मिनिङ्स अर्थात् शाब्दिक अर्थको कुरा गर्ने हो भने हामीहरू यस कवितामा लिटरल मिनिङ यस प्रकारको भेटाउन सक्छौं। यस कवितामा एकजना महिलाको कथालाई प्रस्तुत गरिएको छ, जुन महिला पुरुष प्रधान समाजमा एकदमै दयनीय जीवन व्यतीत गरिरहेकी थिइन्। त्यतिखेर पुरुष प्रधान समाजमा उनले पुरुषहरूले भने जस्तै बन्नुपर्ने र गर्नुपर्ने बाध्यता थियो। उनको आफ्नो पहिचानलाई एउटा खेलको रूपमा लिइन्थ्यो र उनको अस्तित्वको कुरा गर्ने हो भने त्यस समाजमा उनको अस्तित्व लुकेको थियो। पछि गएर उनी यी पुरुष प्रधान समाजका मूल्य मान्यताहरूलाई अस्वीकार गर्छिन् र आफ्नो एक छुट्टै नयाँ बाटो रोज्छिन्। उनको यस विद्रोहका विरुद्धमा वा नयाँ बाटोमा पुरुष प्रधान विचारधाराहरूले अवरोध पुर्याउँछ, तर उनी नरोकिकन दृढतापूर्वक अघि बढ्छिन् र अन्तिममा आफू स्वयंलाई निकै स्वतन्त्र र आत्मविश्वासी भेटाउँछिन् र यसै विद्रोहका कारणले गर्दा उनलाई एउटा सम्मान दिलाउँछ।